र कसले लगाउने त हियरिङ एड, कसले लगाउनु पर्दछ? हियरिङ एड भनेको जो कोही मान्छे जसलाई सुनाइको समस्या रहेको हुन्छ त्यसले लगाउनु पर्दछ। यस्तै जन्मेदेखि 3-4 महिना भएदेखि वृद्ध भएसम्म हामीले हियरिङ एड लगाउन सकिन्छ जसलाई समस्या छ। र कानको सुनाइको कमीको साथमा कान कराउँछ भने पनि यो खालको मेसिन हामीले लगाउन सक्दछौँ। र जसलाई कान पाक्ने समस्या छ र धेरै वर्षदेखि कान पाकेको छैन भने लगाउन सकियो, तर कान स्टिल अझै पनि कान पाक्दैछ, कानबाट पानी आउँदैछ भने यो हियरिङ एडहरू लगाउनु उचित मानिँदैन। र यो कुनै पनि प्रकारका समस्याहरू कसलाई जसलाई सानो सामान्य 20-30% समस्या छ, भिडभाडमा नबुझ्ने समस्या छ वा क्लासमा वा ग्रुपमा नबुझ्ने समस्या छ तर धेरै समस्या छैन भने पनि यो मेसिन लगाउन सकियो, वा पुरै मान्छेहरूले बोलेको बुझिँदैन सुनिँदैन भने पनि यी मेसिनहरू जचाएर लगाउन सकियो। यस्तै कसरी लगाउने त, बजारमा पसलबाट सिधै किनेर लगाउने वा जाँचेर लगाउने? सामान्यतया हियरिङ एड भनेको यसले आवाजलाई ठुलो पारेर दिन्छ र हामीले सामान्यतया हियरिङ एड लगाउनुभन्दा पहिला सुनाइको डिटेलमा जाँच गरिन्छ, जसमा तपाईँलाई कुन समस्या छ हैन, कुन समस्या छ त्यही आधारमा हामीले चाहिँ मेसिनलाई लगाउने हुन्छ। यो चाहिँ साइन्टिफिक फिटिङ प्रोसेस रहेको हुन्छ। तपाईँलाई कति समस्या रहेको हुन्छ, कुन फ्रिक्वेन्सीमा कस्तो समस्या रहेको हुन्छ, त्यसको आधारमा लगाइने हुनाले यसलाई हामीले सिधै बजारबाट आफैले लगाउने भन्दा पनि जचाएर र जति पावर चाहिन्छ कम्प्युटरद्वारा प्रोग्राम गरेर त्यति नै पावर लगाएर लगाउँदा बेस्ट हुने हुन्छ र मान्छेले इजिली कम्फर्टेबल्ली लगाउने हुन्छ। यदि हियरिङ एड लगाउँदा हाम्रो आवाज कानले राम्रोसँग सुनेन वा ठुलो भयो वा क्लियर भएन भने हामीले थोरै 1 घन्टा 2 घन्टासम्म त लगाउन सक्छौँ, एक दिन दुई दिन, तर जहिले यो सुन्नको लागि जहिले लगाउनु पर्ने हुनाले चाहिँ कम्फर्टेबल हुन एकदम जरुरत छ। कम्फर्टेबल भएन भने हामीले लामो समयसम्म लगाउन सक्दैनौँ र लामो समयसँग नलगाउनाले यो हामीले यसबाट फाइदा लिन सकिँदैन। र सामान्यतया यो अडियोलोजिस्टबाट जाँचेर लगाउने गरिन्छ र बाहिर बाहिर देशमा भने हियरिङ एड प्र्याक्टिसनर भनेर छुट्टै रहेको हुन्छ जसले हियरिङ एड फिट गर्ने काम गर्छन्। यसमा यो पढ्नको लागि 6-7 वर्षको ब्याचलर र मास्टर्सको पढाइ गरेको हुनुपर्दछ र नेपालमा भने नेपाल प्रोफेसनल हेल्थ काउन्सिलबाट लाइसेन्स लिएको हुनुपर्दछ र रजिस्टर भएको हुनुपर्दछ। र हामीले सुन्ने गरेका केही हियरिङ एड वा कानको मेसिनका बारेमा सत्य र भ्रम के के हुन् यसको बारेमा थोरै जानौँ। पहिलो नम्बरमा रहेको छ, वृद्ध मानिसहरूले मात्र हियरिङ एड लगाउँछन्। हामीले सोच्छौँ कि हियरिङ एड लगाउने भनेको वृद्ध मान्छेहरूले हो। यो त कुनै पनि अघि मैले भने जस्तै कुनै पनि उमेर समूहका जस्तै 3 महिना 4 महिना जन्मेपछि कसलाई सुनाइको समस्या छ भनेर कन्फर्म भयो भने त्यति बेलादेखि कुनै विद्यार्थी वा कलेजमा जाने विद्यार्थीको लागि समस्या छ जसले टिचरहरूले पढाएको बुझ्दैन भने यो समस्याको लागि पनि हामीले हियरिङ एड लगाउन सकिन्छ। र कोही अफिस वा कार्यालयमा जान्छ र आफ्नो कलिगहरू वा सहपाठीहरूले भनेको बुझिँदैन, सुने पनि बुझिँदैन भने यो हियरिङ एड लगाउन सकिन्छ, जसको माध्यमबाट तपाईँहरूले सजिलै सुन्न सक्नुहुन्छ। र तेस्रो हाम्रो भ्रम भनेको हियरिङ एड पुरा नसुन्ने भएपछि मात्र लगाउने भन्ने कुरा रहेको हुन्छ। हामीले हियरिङ एड अघि मैले भने जस्तै 20% 30% समस्या हुँदा पनि लगायौँ भने हामीले दैनिक जीवनमा सुनेर नबुझेर हुने जुन समस्याहरू रहेको हुन्छन् यो इजिली हामीले हाम्रो दिमागलाई धेरै कठिन नबनाइकन सुन्ने हुनाले चाहिँ हियरिङ एड सामान्य 30% 40% समस्यादेखि लिएर 90% 100%सम्म समस्या भएकोले लगाउन सकिन्छ। र अर्को चौथो पोइन्ट भनेको हियरिङ एड धेरै महँगो पर्छ र हियरिङ एड अभियसली हाम्रो देशमा बन्दैन भने बाहिरबाट आउँदा अरूभन्दा महँगो पर्छ। तर हामीले हियरिङ एडले गर्दा जुन हामीलाई लाइफमा सहजता प्रदान गरेको छ, जसको माध्यमले हामीले क्लासमा अरूले बोलेको सुन्न सक्छौँ, जसको माध्यमबाट साना बच्चाहरूले चाहिँ सुनेर भाषाहरू सिक्न सक्छन् र जसको माध्यमबाट हाम्रो दैनिक जीवनमा हुने समस्याहरू, सुनाइको कारणले हुने समस्याहरू, स्ट्रेस, यी सबै कम गरिदिन्छ, जसको कारणले हामीले त्यो सबै फाइदाको अगाडि हियरिङ एडको पैसा वा महँगो भन्न चाहिँ हामीले सायद अलिकति मिल्दैन।
र अर्को फ्याक्ट भनेको वा अर्को हाम्रो जनमानसमा रहेको पोइन्ट भनेको जति धेरै महँगो हियरिङ एड त्यति नै बढी फाइदा प्राप्त हुन्छ भन्ने कुरा रहेको हुन्छ। यो कम्प्लिटली गलत रहेको हुन्छ। महँगो हियरिङ एडहरू मात्र फाइदा पुग्छ, सस्तो पुग्दैन भन्नुभन्दा पनि जाँचेर हामीले सस्तो खालको मेसिन लगाइन्छ, डिजिटल वा तपाईँको कानको जरुरत अनुसार लगाइन्छ भने इभन सस्तो हियरिङ एडहरूले पनि तपाईँलाई फाइदा दिन्छ। महँगो हियरिङ एडहरू नभए पनि सस्तोले पनि तपाईँलाई फाइदा दिन्छ। कुन हियरिङ एड लगाउने त, कुन लगाउँदा राम्रो हुन्छ, यसमा बुझ्नुपर्ने कुरा के छ भने हामीले सबभन्दा पहिला सुनाइको जाँच गरेर जुन सुनाइमा हुने कमीको आधारमा हामीले हियरिङ एडको टाइप छान्न सक्छौँ। कसैलाई 60-70 भन्दा माथि समस्या छ वा तल पनि समस्या छ भने बिहाइन्ड the year ठुलो खालको मेसिन लगाउन सकिन्छ र कसैलाई सानो कान नदेखिने खालको लगाउनु छ भने जसको समस्या 60-70% भन्दा कम छ भने हामीले सानो हियरिङ एड कानभित्र लगाउने in the ear hearing aid लगाउन सकिन्छ। यस्तै कसैलाई 90% समस्या छ भने RIC receiver in the ear लगाउन सकिन्छ। यस प्रकारको रहेको हुन्छन् र यो सबै कम्प्लिटली आफ्नो चोइसको बेसमा पनि रहेको हुन्छ भने हाम्रो सुनाइको कमीको बेसमा पनि रहेको हुन्छ। यो सबै तपाईहरुलाई अडियोलोजिस्टले गाइड गर्नुहुनेछ। हियरिङ एड नेपालमा कति पर्दछ त? हामीले सामान्यतया यसको फाइदाको अगाडि, यसले जीवनमा सहज जुन ल्याइदिन्छ त्यसको अगाडि पैसा कम्पेयर गर्न हामीले सक्दैनौँ। तर नेपालमा बढी जस्तो डिजिटल हियरिङ एडहरू 30,000देखि 7 लाखसम्मका रहेका हुन्छन् र हामीले यसमा एउटा बुझ्नुपर्ने कुरा के छ भने 30,000को हियरिङ एड धेरै नराम्रो वा 70,000 7 लाखको हियरिङ एड धेरै राम्रो भनेर हामीले भन्न सक्दैनौँ। र हामीले बेसिक र प्रिमियम मोडल भन्छौँ। बेसिक मोडल भन्नाले चाहिँ फिचरहरू कम रहेका हुन्छन्, जसलाई 30,000 बाट सुरु हुन्छन्। यसमा हामीले सुन्नको लागि राम्रो भए पनि जो कोहीलाई धेरै नै सुन्न जरुरत छ, जस्तै कोही अफिसर छ जसलाई डेली मिटिङहरू एटेन्ड गर्नु छ, जो म्युजिसियन छ, त्यसको लागि प्रिमियमले अझै सुन्नको लागि क्वालिटी वा फिचरहरू बढी दिएको हुन्छ। र हामीले बेसिक मोडलमा हेर्ने हो भने जो कोही किसान छ जसलाई धेरै सुन्नको जरुरत छैन त्यसको लागि वा जसलाई सुन्नमा घरमै बस्छ त्यस्तो मान्छेको लागि भने बेसिक मोडलहरू पनि फाइदाजनक रहेको हुन्छ। र यस्तै हामीले अर्को भनेको सेमी डिजिटल हियरिङ एडहरू पाइन्छन्, जुन चाहिँ बजारमा 12,000देखि 15,000सम्म पर्दछन्। र कोही मान्छे यदि कोही पैसा खर्च गर्न सक्दैन भने विभिन्न सङ्घ संस्थाहरूले पनि हियरिङ एडहरू फ्रीमा दिने गर्छन् नेपालमा। यसको लागि हामीले छुट्टै भिडियो बनाउन सक्दछौँ। यस्तै हियरिङ एड लगाउनको लागि कोहीसँग पैसा छैन भने पैसा मात्रै कसैको लागि बाधा हुनु भएन। र तपाईहरूले हियरिङ एडको बारेमा कसैलाई सल्लाह सुझाव चाहिन्छ भने यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Thank you everyone.